महिनैपिच्छे बलात्कारका घटना हुने क्रम बढ्दै गएपछि सो सम्बन्धी मुद्दा दर्ता हुने क्रम पनि बढ्दै गएका छन्। चालु आर्थिक वर्षको 6 महिनाको अवधिमा मात्रै जिल्ला प्रहरी कार्यालय कैलालीमा जबरजस्ती करणी गरिएका 30 र जबरजस्ती करणीको प्रयास गरेको 21 मुद्दा दर्ता भएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। जबरजस्ती करणीका अपराध बढ्दै जानुमा बढ्दो सामाजिक सञ्जालको प्रयोग, गलत सङ्गत लगायतका कारण मानिएको जिल्ला प्रहरी कार्यालय कैलालीका डीएसपी हरि ओलीले बताउनुभयो।
अहिले त त्यहाँ हेर्दाखेरि पनि 30 र 21वटा चाहिँ उद्योगमा दर्ता भएको देखियो। विशेष गरी यो जबरजस्ती करणी मुद्दा चाहिँ वृद्धि हुनुमा चाहिँ यो हामीले अध्ययन गरेको, हामीले अनुसन्धान गरेको मुद्दाहरू हेर्दाखेरि पनि विशेष गरी आफ्नो सङ्गत, साथी सङ्गति कै उसबाट र इन्टरनेट सञ्जालबाट सम्पर्क हुने र उसले एकअर्कालाई चाहिँ नजिकबाट चिन्न नसक्ने एउटा त्यो किसिमको कारणले पनि भएको देखिन्छ भने आफ्नो फ्यामिली, विदिन the family पनि यी किसिमका घटनाहरू बढेका छन्।
देशव्यापी रूपमा बलात्कारका घटनाले निरन्तरता पाउँदा सर्वसाधारणमा नकारात्मक असर परेको छ। विशेष गरेर महिला तथा किशोरीहरू असुरक्षित महसुस गर्न थालेका छन्। लागु पदार्थको प्रयोग बढेसँगै बलात्कारका घटना पनि बढ्दै गएकाले यसतर्फ प्रहरी प्रशासन लगायत सम्बन्धित निकायले लाग्नुपर्ने स्थानीय महिला बसन्ती सोपको भनाइ छ।
पहिला त महिलाहरू भन्दा पनि अहिले जुन बालबालिकाहरूको भएछ नि, त्यो कारणले गर्दा अहिलेका यी जो नसा पदार्थ सेवन गर्ने छ नि, सर्वप्रथम यिनीहरूलाई नै न्यूनीकरण गर्नुपर्छ पहिला त। किनभने यिनीहरूले नै अब छाडापनहरू हुने, अब जहाँ देखे जहाँ उ गर्ने, त्यो एक नसा कुलतले पनि हुन्छ। र अहिले जुन जो नसा नखाने मान्छेले पनि जुन गरेको छ नि, उनीहरूको भनेको के भन्दैन मानसिकमा सोचमा फरक हुन्छ। सोच्ने शैली, उनीहरूलाई हामीले बलात्कार गऱ्यो भने यति जरिमाना छ, यति महिना कैद छ भन्दा भन्दै पनि होइन, नेपाल सरकारको नियमअनुसारले त बनाएको कानुन त छ, तर कानुनलाई नमानेर मिचेर आफ्नो मनमानी ढङ्गले चाहिँ गरेका छन्।
बलात्कार विरुद्ध थुप्रै चर्को आवाज उठ्न थालेका भए पनि तिनीहरूले यसप्रति कुनै प्रभाव नपारेका कारण पनि बलात्कार जस्तो जघन्य अपराधको अन्त्य हुन चुनौती छ। प्रहरी प्रशासनले जबरजस्ती करणीका अपराधहरू न्यूनीकरण गर्नका लागि सर्वप्रथम लागु पदार्थ ओसार पसार लगायतका अपराधहरू न्यूनीकरण गर्न सक्रिय रूपमा लाग्नुपर्ने सर्वसाधारणको भनाइ।
जनताले पनि सचेत हुनुपर्छ, छोरीहरूले पनि सचेत हुनुपर्छ, धर्मलाई पनि सम्झिनुपर्छ।
गल्ली गल्ली कुना कुनामा नसा पदार्थ छ, त्यसलाई मतलब पहिला सरकारले तगडा कदम चाल्नु पर्यो, सबै कुराको नजर दिनु पर्यो, त्यो पो रोकिन्छ।
पछिल्लो समयमा नाबालक किशोरीमाथि जबरजस्ती करणी हुने भएकाले यस्तो समस्या निराकरण गर्न प्रहरी, सरोकारवाला, अधिकारकर्मी लगायत अभिभावकले ध्यान दिनुपर्ने कतिपयले बताएका छन्। सावित्रा खण्डायत, बीटीभी समाचार, धनगढी।